www.majjakotv.com रमाइलो छ। जापानबाटै अमेरिका लागे अनमोल, फेरि त्यहाँ अर्को अवार्ड पाउने पक्का। नबोलेरै मुक्का र लात वर्षाउँछिन् ब्युटी प्याजेन्ट विजेता ब्युटिफुल सुमी। राजेश पायल राईको अवार्ड नलिने घोषणा, भन्छन् नयाँलाई देऊ। फ्लप फिल्मको ह्याट्रिक गरेकी मिरुनाको चौथो फिल्म पनि सुपर फ्लप, अब के होला? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेटहरू तपाईले सजिलै समयमै प्राप्त गर्नको लागि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नु भएको छ कि छैन? छैन भने आजै सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको अपडेट्सहरू, मजा मजाको भिडियोहरूको जानकारी तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। केही दिन अघि अवार्डमा सहभागी हुन जापान पुगेका अनमोल जापानको अवार्ड सकेर अमेरिका हानिएका छन्। उनको चलचित्र ए मेरो हजुर 4 को सुटिङको पूर्व सन्ध्यामा अनमोल किन जापान अमेरिका गरिरहेका छन् त? तपाईलाई जिज्ञासा लाग्नु स्वाभाविक नै हो। अब कुरा के भने अवार्ड र अन्य कार्यक्रमहरूमा विदेशबाट कलाकारहरूलाई आयोजकले नै खर्च गरिकन प्लेनको टिकट काटिकन बोलाइदिन्छन् अनि कलाकारलाई पनि फुर्सदको समय घुमफिर गर्ने, कार्यक्रममा सहभागी हुने यो एउटा सुनौलो अवसर पनि हो। खै त कुरो बुझेको? जापानमा सूर्य इन्टरनेसनल फिल्म अवार्डमा सहभागी भएका अनमोल अमेरिकामा पनि अर्को अवार्डमा नै सहभागी हुन त्यसतर्फ लागेका हुन्। जापानमा उनी अवार्डमा सहभागी हुन गए, अवार्ड पाए। अब अमेरिकामा पनि उनी अवार्डमा सहभागी हुँदैछन्। उनले फेरि पनि अवार्ड पाए भने अचम्म नमान्दा हुन्छ दर्शकवृन्द, किनकि यहाँ अवार्डमा सहभागी हुने कलाकारहरूलाई प्राय खाली हात पठाउने चलन छैन। अनमोल अमेरिकाको सान फ्रान्सिस्को स्थित बे एरियामा यही नोभेम्बर 30 मा आयोजना हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुन जापानबाट सिधै अमेरिका उडेका हुन्। सान फ्रान्सिस्को स्थित बे एरियामा नोभेम्बर 30 मा साँझ 6 बजेदेखि 11 बजेसम्म यो कार्यक्रम आयोजना हुँदैछ। अमेरिकाको यो कार्यक्रमका लागि अरू धेरै नेपाली कलाकारहरू पनि त्यसतर्फ लागेका छन्। आफ्नै नाम आफ्नै शान आफ्नै पहिचान भन्ने स्लोगनका साथमा चौथो ग्लोबल नेपाली फिल्म अवार्ड हुन लागेको हो। यो अवार्डमा सहभागी हुन अनमोल केसीका अलावा राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, निर शाह, शम्भुजित बास्कोटा, नायिका नम्रता श्रेष्ठ, गायिका अन्जु पन्त, नायिका केकी अधिकारी, त्यस्तै गरेर हास्य कलाकार सन्दीप छेत्री, नायिका दीपिका प्रसाई, निर्देशक दिवाकर भट्टराई लगायतको सहभागिता रहने बताइएको छ। त्यसै गरी यो अवार्डमा अमेरिकामै बसोबास गर्ने नेपाली कलाकारहरूको पनि विशेष सहभागिता रहने जनाइएको छ। जापानबाट भने अनमोल केसीसँगै वर्षा राउत पनि अमेरिकाको सो अवार्डका लागि अमेरिका उडेका हुन्। वर्षा र अनमोलले एयरपोर्टमा सँगै खिचाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। वर्षा यो अवार्डमा पहिलो पटक सहभागी हुँदैछन् भने अनमोल यसअघि पनि सो अवार्ड कार्यक्रममा सहभागी भइसकेका नै छन्। अमेरिकामा हुने यो अवार्ड कस्तो हुने हो त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ, तर जापानमा आयोजना भएको अवार्डको भने धेरै नै आलोचना भएको छ। अवार्ड भनेर धमाधम कलाकारहरू भने भ्याइ नभ्याइ विदेश धाइरहेका छन्, तर सोही ठाउँमा रहेका नेपालीहरूले भने अवार्ड कार्यक्रम हेर्न समेत हलमा आउँदैनन्। यसले नै थाहा हुन्छ कि अवार्ड कार्यक्रमप्रति दर्शकको चासो खासै छैन भनेर। दर्शकलाई त राम्रो चलचित्र हेर्न पाए पुग्छ, बरु अवार्ड अवार्ड भनेर यताउता कुद्नुभन्दा राम्रो चलचित्र बनाउनेतिर मेकर कलाकारहरूको ध्यान गए कति रमाइलो हुन्थ्यो होला। खैर जे भए पनि जापानमा भएको अवार्ड कार्यक्रममा अवार्ड उचालेका अनमोल केसीलाई अमेरिकामा हुने अवार्ड कार्यक्रमका लागि पनि शुभकामना। तर फेरि पनि एकपटक भनौँ कि अनमोलले अमेरिकामा पनि अवार्ड जिते भन्दा आश्चर्य चाहिँ नमान्नुहोला दर्शकवृन्द। फेरि पनि भनौँ, अवार्डमा सहभागी हुनेलाई यहाँ खाली हात पठाउने चलन छैन। कुरो बुझे भइगयो।
आगामी शुक्रबारबाट रिलिज हुने चलचित्र हो सरौतो। यो चलचित्रलाई लिएर दर्शकमा निकै राम्रो हाइप क्रिएट भएको नै छ। विशेष गरेर चलचित्रमा नायिकाको एक्सनलाई लिएर निकै राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेको छ। यो सिनेमा लभ स्टोरी जनराको भए पनि एक्सनका लागि नायिका सुमी मोक्तानले अलिकति मात्रै मेहनत गरेकी छैनन्। सिनेमाकै लागि भनेर उनले 2 वर्ष त मार्शल आर्ट तालिम मात्र लिएका थिइन्। त्यसै गरेर उनले करिब 7 महिना बोल्न नसक्ने भूमिकाको लागि हाउभाउ मात्रै सिकेकी थिइन्। यसैबाट पनि थाहा हुन्छ उनको मेहनत कति छ भनेर। मेहनत गरे अनुसार उनको सिनेमाको ट्रेलर हेरेर मानिसहरूले राम्रो राम्रो कमेन्ट पास गरिरहेका छन्। अब सिनेमाले चाहिँ कस्तो गर्ने हो त्यो हेर्न बाँकी छ। तर सिनेमा क्षेत्रमा तिहारपछि आएको मन्दीलाई यो सिनेमाले तोड्ने अपेक्षा धेरैले गरेका छन्। हरि हुमागाईले निर्देशन गरेको यो सिनेमामा सुमी मोक्तानका अलावा सन्नी सिंह, विजय लामा, धीरेन शाक्य, आमिर गौतम, अरुणा कार्की लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो चलचित्रले महिला सशक्तिकरणका लागि आवाज पनि उठाएको छ। महिलाहरू सधैँ हेपिएर दबिएर बस्नुपर्छ भन्ने छैन भन्ने कुरालाई पनि सिनेमाले बोलेको छ। सुमीका अनुसार यो सिनेमा हरेक मातापिता र उनीहरूका बच्चा बच्चीले हेर्न जरुरी छ भनेर उनले भनेका छन्। चलचित्रमा फरक क्षमता भएकी महिलाको भूमिकामा छिन् नायिका सुमी मोक्तान र सिनेमामा उनले बोलेको संवाद सुन्न पाइने छैन। उनले सांकेतिक भाषाको माध्यमबाट संवाद बोलेकी छिन् यो चलचित्रमा। यसका लागि उनले विशेष तालिम पनि गर्नु परेको थियो। यसअघि झ्यानाकुटी, 2 रुपैयाँ लगायत केही चलचित्रहरूमा केमियो रोल गरिसकेकी सुमी यो चलचित्रमा भने लिड रोलमा नै छिन्। सरौतो नायिका केन्द्रित सिनेमा हो र अझ यो चलचित्रको कुराकानी गर्दा यो चलचित्रमा नायिकाले ढिसुम ढिसुम मजाले नै गरेका छन्। एक्सनलाई नेचुरल देखियोस् भनेर पनि सुटिङमा धेरै नै मेहनत गरिएको सुमी बताउँछन्। चलचित्रकी नायिका सुमी मोक्तानको कुराकानी गर्दा उनी 2012 की मिस तामाङ ब्युटी प्याजेन्टकी विजेता समेत हुन्। उनी अमेरिकामा मनोविज्ञान विषयमा उच्च शिक्षा हासिल गरेर नेपाल फर्किएकी हुन्। उनको यो सिनेमा चलेको खण्डमा उनलाई सिनेमाहरूको अफरको ओइरो लाग्ने विश्लेषकहरू बताउँछन्। यो चलचित्र Biranjana entertainment, square one creation, rising films and glitter स्टुडियोको ब्यानरमा निर्माण भएको हो। सिनेमालाई राघव कृष्ण गौतमले लेखेका हुन्। उत्तम हुमागाईले यो चलचित्र खिचेका हुन्। मेहनती अनि ट्यालेन्टेड सुमी मोक्तानलाई उनको चलचित्र सरौतोका लागि मजाको शुभकामना। याद गर्नुहोस्, यो चलचित्र यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। एउटा कलाकारको लागि अवार्ड कति महत्त्वपूर्ण हुन्छ त्यो त सायद हामीले भनिरहनु नपर्ला। अवार्डले कलाकारहरूलाई अझै राम्रो काम गर्न प्रेरित गर्छ, उसको कामको सम्मान गर्छ। तर यहाँ अवार्ड नै किनबेच हुने, चलखेल हुने र अवार्डकै लागि कलाकारलाई धेरै दौडधुप गरेको पनि देखिन्छ। अवार्ड कार्यक्रमहरूप्रतिको मानिसको सोचाइ, हेराइ अनि अवार्डको गरिमा घटेको छ। यो शाश्वत कुरा नै हो। यसैबीच सयौं अवार्डहरू पाइसकेका राजेश पायल राईले भने अब उपरान्त अवार्ड नलिने भनेर घोषणा गरेका छन्। हुन त केही अघि उनको घरमा आगलागी भएर उनका सबै अवार्ड अनि सम्मान पत्रहरू खरानी भएका थिए, तर त्यसपछि पनि उनले केही अवार्डहरू भने पाएका नै छन्। अब आगामी दिनमा भने उनले अवार्ड नलिने नै घोषणा गरेका छन्। उनले निजी र व्यक्तिगत रूपमा प्रदान गरिने अवार्डहरू नलिने उल्लेख गरे पनि राज्य स्तरबाट दिने वा अन्तर्राष्ट्रिय मान्यता प्राप्त अवार्डहरू भने ग्रहण गर्ने भनेर सुनाउँछन्। राई is king भनेर चिनिने राजेश पायल राईले अवार्ड नलिने भनेर घोषणा गरेसँगै उनलाई बलिउड अभिनेता आमिर खानको बाटो पछ्याएको भनेर पनि धेरैले भन्न थालिसकेका छन्। तर उनले लाइफ टाइम अचिभमेन्ट अवार्ड र सम्मान भने ग्रहण गर्ने भनेर जानकारी गराएका छन्। उनका अनुसार पुरानैलाई अवार्ड दिनुभन्दा पनि नयाँलाई अवार्ड दियो भने अझ उनीहरूमा कामप्रति जोस आउने उनको बुझाइ छ। गीत सङ्गीतको क्षेत्रमा लागेकाहरूलाई अवार्ड प्राणवायु जस्तै हो, तर सधैँ पुरानालाई मात्रै अवार्ड पाइरहनुपर्छ भन्दा पनि नयाँलाई पनि अवसर दिनुपर्छ भन्ने मेरो मान्यता हो, राजेश पायल राई भन्छन्। साथै उनी थप्छन्, हामी कलाकारहरूलाई दर्शक श्रोताको माया सद्भावले विशेष महत्व राख्छ अवार्डले भन्दा पनि। अवार्डले पनि आफ्नो गरिमा र महत्वलाई कायम गरेर राख्नुपर्ने उनको भनाइ छ। उनले आफ्नो सांगीतिक करियरमा पनि अवार्डले धेरै नै महत्वपूर्ण भूमिका खेलेको बताउँदै उनले नयाँहरूलाई बाटो खोलिदिएको भनेर पनि भनेका छन्। आधुनिक चलचित्र, पप, लोकगीत लगायत विभिन्न भाषा भाषीका गीतहरू गरेर हजारौं गीतमा आवाज भरिसकेका राजेश पायल राईले सयौं अवार्डहरू उचालिसकेका छन्।
असफल सिनेमाको ह्याट्रिक गरेकी मिरुना मगरको चौथो फिल्म पनि फ्लप भएको छ। उनलाई अक्सर मिडियाले लगाउँदै आएको असफल नायिकाको ट्याग फेरि पनि प्रुभ भएको छ। उनको भर्खर रिलिज भएको सिनेमा चचहुई हेर्न हलमा दर्शक आएनन् है आएनन्। कतिपय हलमा त दर्शक एकजना मात्रै भएर सो समेत क्यान्सल गर्नु पर्यो। यसरी नायिका मिरुना मगरले चलचित्रमा ब्याक टु ब्याक काम पाइरहँदा पनि उनका कुनै पनि सिनेमाले लगानी उठाउन सकेनन्। उनी सिनेनगरीमा अनलक्की देखिएकी छिन्। काम पाइरहेकी छिन् तर सिनेमाले पानी माग्न पाउँदैन। होइन हौ सेरे, के भएको हो यस्तो? उनी अभिनीत चलचित्र चचहुईको व्यापार निकै कमजोर छ। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र चचहुई बक्स अफिसमा नराम्रोसँग चिप्लिएको छ। यो फिल्म पनि नचलेपछि मिरुनालाई समस्या देखिएको छ, किनकि एकपछि अर्को फिल्म असफल हुँदा कलाकारलाई समस्या पर्ने नै छ। मिरुनाले आफूलाई फिल्म पाइरहेको भन्दै आफूलाई सुपर लक्की भएको बताएकी थिइन्, तर मिरुनाले काम गरेका लाल पूर्जा, रोज, साइनो, चचहुई सबै चलचित्रहरू असफल भएका छन्। हो, अब उनलाई सुपर लक्की भन्ने कि अनलक्की भन्ने त्यो जिम्मा भने तपाईँ दर्शकहरूलाई नै। यहाँ कलाकारहरूको एउटा सिनेमा फ्लप हुने बित्तिकै उसलाई अर्को चलचित्रमा काम पाउन निकै नै मुस्किल पर्छ, तर फ्लपका फ्लप सिनेमा दिँदा पनि मिरुनालाई भने सिनेमाको ओहिरो नै छ। गजब छ बा। तर जे भए पनि try try until you die मिरुनाजी। एक दिन त कसो फिल्म सफल नहोला, कसो फिल्म हिट नहोला। तपाईँलाई अग्रिम शुभकामना छ आगामी प्रोजेक्टको लागि। Wish you all the very best. मजाको टिभीको आजको लागि मजाको सामग्री यति नै। मजा मजाको भिडियोहरू, मजा मजाको अपडेटहरू सजिलै समयमा प्राप्त गर्नको लागि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको मोबाइलमा हाम्रो भिडियोहरूको नोटिफिकेसन टाइममै प्राप्त गर्नुहुनेछ तपाईँले। भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।